आजको विशेष श्रृङ्खलामा पनि मैले हजुरहरूसँग किचनमा भान्सा कोठामा राख्न नहुने 5वटा चिजहरूको बारेमा लिएर उपस्थित भएको छु, जहाँ दरिद्र, रोग, ऋण, कलह, झगडा अनेक प्रकारको बाधाहरू उत्पन्न हुने गर्छ। आजैबाट यी चिजहरू तपाईले यहाँबाट हटाउनु भयो भने तपाईको जीवनमा अत्याधिक सफलता र उन्नति प्रगतिहरू निरन्तर प्राप्ति हुने गर्दछ। के के चिज हुन् यस्ता जुन भान्सा कोठामा राख्न नहुने, यसको बारेमा मैले चर्चा गर्नेछु। हजुरहरूले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। भान्सा कोठामा खाना पकाउने ठाउँ मात्र मानिने गरिन्छ, तर त्यस्तो होइन। त्यहाँबाट सकारात्मक र नकारात्मक ऊर्जा कस्तो आइरहेको छ, वास्तुशास्त्र अनुसार आयु वेद दुवैले विश्वास गर्दछन्। भान्सा कोठा भनेको हाम्रो शरीर, रोग र स्वास्थ्यसँग विशेष महत्त्वपूर्ण हुने गर्दछ र सरसफाई, ऊर्जा सन्तुलन बिग्रियो भने घरको वातावरणले परिवारका सम्पूर्ण दर्शकहरू बिमार पर्न जान्छन् र नकारात्मक ऊर्जाले घेरिने गर्छन्। सबभन्दा पहिला भान्सा कोठामा राख्न नहुने फुटेका भाँडाकुँडाहरू, यसमा चाहिँ तपाईँले यसलाई राख्नुभयो भने यसले नकारात्मक ऊर्जाहरूको वृद्धि गर्छ, कलह, झगडा, गरिबीपन र दरिद्रको वृद्धि गर्ने गर्छ। तुरुन्तै यस्ता भाँडाहरू हटाउनु होला। दोस्रो नम्बरमा बासी र बिग्रेको खाना यदि तपाईँले फ्रिजमा या घरमा राख्नुभएको छ भने त्यो एकदमै अशुभ हो, नराम्रो हो। यसलाई चाहिँ तपाईँले तुरुन्तै हटाउनु पर्छ र यस्ता तपाईँले सडेका तरकारी, फलफुल आदि पनि यी स्वास्थ्यको लागि त हानिकारक हुँदै हुन् र किचनमा यस्तो छ भने यी चिजहरूलाई भान्सा कोठाबाट तुरुन्तै हटाउनु उत्तम हुन्छ। तेस्रो नम्बरमा माकुराको जाल फोहोर यदि किचनमा छ भने यो एकदमै अशुभ मानिन्छ। भान्सा कोठा तपाईँको भित्तामा कुनै पनि माकुराको जालहरू लागेको छ भने यसले अत्यन्तै नराम्रो नकारात्मक ऊर्जाहरूको वृद्धि गर्छ र बिस्तारै प्रेत आत्माहरूको वृद्धि गर्छ। त्यसकारणले तपाईँको घरको किचनमा, माथि छतमा, कुनै पनि ठाउँमा यदि त्यस्तो छ भने त्यसलाई तुरुन्तै सफा गर्नु नै राम्रो हुनेछ। अनि चौथो नम्बरमा फोहोर वा फोहोर लामो समयसम्म राख्ने घर, यदि तपाईँले डस्टबिनमा लामो समयसम्म फोहोर राख्नु, सडे गलेका चिजहरू राख्नु, बासी बचेको खानाहरू त्यसमा राख्नु भनेको नकारात्मक ऊर्जाहरूलाई आकर्षित गर्नु र जीवनलाई नर्कमा पुर्याउनु कारण हो र यसले गर्दाखेरि भाग्यलाई तपाईँको रोकिदिन्छ र परिवारमा एकपछि अर्को बिमार, कलह, लडाइँ, झगडा। भान्सालाई समृद्धिको र शान्तिको केन्द्र बनाउन चाहनुहुन्छ भने हरेक रात सुत्नु अगाडि फोहोर मैलाहरू बाहिर निकाल्नु, फ्याँक्नु नै उत्तम हुनेछ भने अर्को चिज धारिलो खिया लागेका चिजहरू, औजारहरू पनि कहिल्यै पनि तपाईँले किचनमा राख्नु हुँदैन, भान्सा कोठामा राख्नु हुँदैन। यसले नकारात्मक ऊर्जाहरूको एकदमै वृद्धि गर्छ। त्यसकारणले भान्सा सधैँ ताजा, सफा र तरकारीहरू सफा, राम्रो र ताजा हुनुपर्छ। त्यसकारणले गर्दाखेरि भान्सा कोठामा यदि तपाईँले यी चिजहरू मैले बताएका राख्नुभएको छ भने जीवनमा कहिल्यै पनि प्रगति गर्न सक्नुहुन्न र अनेक प्रकारको रोगबाट घेरिँदै जानुहुनेछ र तपाईँलाई सफलता नि प्राप्ति हुने छैन। यी चिजहरूलाई मनन गरेर आजैबाट हटाउनु होला। सबैको जय होस्, उन्नति होस् र प्रगति होस्, कल्याण होस् भन्दै म यो भिडियोबाट बिदा।